राज्य संयन्त्रले अब चुस्त दुरुस्त भएर प्रभावकारी भएर कामहरू गर्नु पर्यो, पीडितलाई न्याय दिनु पर्यो। हाम्रो देश बनाउने हो भने अब गाउँबाट सुरु गरेर एउटा अभियान, क्रान्ति, कृषि क्रान्ति, किसानहरू, म त सबै नेतालाई भन्न चाहन्छु, ल एकपटक देशका 10 जना नेताले कर्णालीबाट हलो जोतेर एउटा अभियान सुरु गर्नु कृषि क्रान्तिको, खेती गरेर। के नेताहरूले काम गर्नु हुँदैन? चुनावमा गरेर हुँदैन, प्रत्येक दिन गर्नुपर्छ। हामीले सेलिब्रेटी बन्नको लागि, स्टन्टबाजी गर्नको लागि गर्ने नै होइन, काम गरौँ न, काम गरेर देखाउँ। अहिले पर्यटकहरू आउने बेलामा एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थल 10 घन्टा बन्द छ, 10 घन्टा। हामीले कानुनी राज्यको प्रत्याभूति दिनुपर्छ। म सरकारलाई भन्न चाहन्छु र गरिब निमुखा जनताहरू देशभरि ठगिएका छन् पछिल्लो समय, देशभरि। राज्य संयन्त्रले अब चुस्त दुरुस्त भएर प्रभावकारी भएर कामहरू गर्नु पर्यो, पीडितलाई न्याय दिनु पर्यो। उहाँहरू दुवैजना पीडित हुनुहुन्छ, श्रीमान श्रीमती। उहाँहरूको पीडा डरलाग्दो छ। उहाँहरूको कथा सुन्दाखेरि, समस्या हेर्दाखेरि, कतिपयको अहिले सुवेदीज्यूको धर्मपत्नीले बोल्दाखेरि तपाईँहरू सबलाई थाहा भयो कति पीडा छ भन्ने कुरा। 3 वर्षदेखि श्रीमान श्रीमती एकै ठाउँ बस्न पाउनु भएको छैन, उहाँहरू भक्कानो परेर रोइरहनु भएको छ। त्यसैले हामी सबै सञ्चारकर्मीले एउटा प्रण गर्नुपर्छ, एउटा सामाजिक रूपान्तरण आजको आवश्यकता हो। पीडामा परेका जनताहरूलाई, पीडितहरूलाई हामीले न्याय दिनैपर्छ। हामी जहिले पनि पीडितको पक्षमा उभिनुपर्छ। तपाईँलाई समस्या आउन सक्छ, तपाईँहरूमाथि विभिन्न दबावहरू आउन सक्छ। हरेक दबावलाई सहेर, आत्मसात गरेर, दृढ इच्छा शक्तिका साथ सामना गरेर तपाईँहरूले जहिले पनि म भन्छु, नेपाली सञ्चार जगतले पीडितहरूलाई न्याय दिनुपर्छ र पीडितहरूको पक्षमा तपाईँहरू उभिनु पनि भएको छ र तपाईँहरूले गर्नु पनि हुन्छ र पीडितलाई न्याय दिने काम गर्दिनँ म आग्रह गर्न चाहन्छु। उहाँहरूको जीवन रक्षाको लागि पनि हामी सबले पहल गर्नुपर्छ। उहाँले आएर आज सबै कुरा बताउनु भएको छ, त्यसपछि उहाँहरूको जीवन रक्षा गर्ने काम पनि हामी सञ्चारकर्मीको नै हो। सबैमा राज्य समितिलाई भन्न चाहन्छु, सरकारका प्रतिनिधिहरूलाई भन्न चाहन्छु, अब यो मुद्दा राष्ट्रिय मुद्दा बनेको छ, उहाँहरूले न्याय पाउनु पर्यो। विकास भयो भने मात्रै देशमा विकास हुन्छ। अब गाउँ फर्क अभियान सुरु गरौँ। सबैलाई म भन्न चाहन्छु, यो बाजा पनि अब काठमाडौँमा होइन, गाउँघरमा दूर दराजमा बज्नुपर्छ बिहानदेखि बेलुकासम्म। मानबहादुरजी, कर्णालीदेखि मेची, महाकाली, हिमाल पहाड, तराई, मधेस, गाउँघरमा अब हाम्रो देश बनाउने हो भने अब गाउँबाट सुरु गरेर एउटा अभियान, क्रान्ति, कृषि क्रान्ति, किसानहरू, म त सबै नेतालाई भन्न चाहन्छु, ल एकपटक देशका 10 जना नेताले कर्णालीबाट हलो जोतेर एउटा अभियान सुरु गर्नु कृषि क्रान्तिको, खेती गरेर। के नेताहरूले काम गर्नु हुँदैन?
यो चुनावमा गरिहाल्छ नि दादा, चुनावमा गरिहाल्छ।
चुनावमा गरेर हुँदैन, प्रत्येक दिन गर्नुपर्छ। हामीले सेलिब्रेटी बन्नको लागि, स्टन्टबाजी गर्नको लागि गर्ने नै होइन, काम गरौँ न, काम गरेर देखाउँ। हामी रोजगारी सिर्जना गरौँ न गाउँमा। अब यत्रा धेरै युवा युवती हेर्नुहोस् त, विदेशमा छन्, खाडी मुलुकमा छन्, ती जनशक्तिलाई नेपालको विकासमा रूपान्तरित गरौँ न, लिएर आउँ। साथीहरूलाई मेरो आग्रह छ, हाम्रो पत्रकारिता पनि अब विकासमुखी पत्रकारिता, भ्रष्टाचार विरोधी पत्रकारिता। स्थानीय तहमा कति धेरै भ्रष्टाचार छ तपाईँलाई थाहा छ? कति पीडा छ, कति दुःख छ, उडासम्म भ्रष्टाचारीहरू छन् हाम्रो देशमा, माफियाहरू छन्। यस्तो छ अवस्था हेर्नु त। अहिले पर्यटकहरू आउने बेलामा एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थल 10 घन्टा बन्द छ, 10 घन्टा। अनि पर्यटक कहाँबाट आउँछ? अनि कर्णालीमा कसरी पर्यटक पुग्छ? कस्तो अवस्था छ देशमा? हामी अल्छी नहौँ है, मेरो अनुरोध छ, काम गरौँ, साधन स्रोत चाहिन्छ। एकपटक यो देशको विकासको लागि यो हातहरू छ नि, अब गाउँघरमा केन्द्रित हुनुपर्छ। देश बनाउने हातहरू, नेतृत्वले पोलिसी बनाउला, तर कार्यान्वयन कसले गर्ने? हामीले, मैले, तपाईँले, सबैले। अब सिंहदरबारमा बसेर भाषण गरेर मात्रै समाधान हुँदैन। अब पुक्क गाउँघरमा कुना काप्चामा जनताको समस्या समाधान गर।
जनतालाई
प्रचण्डजीले भन्नुभएको छ, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले अब देशको आर्थिक विकास र भ्रष्टाचार नियन्त्रणको लागि म अर्को आन्दोलनको नेतृत्व गर्न तयार छु भनेर हिजो भन्नुभएको छ। यो एक किसिमको आन्दोलनको ऐलान नै उहाँले गर्नुभएको छ। अब चाहिँ प्रचण्डज्यूबाट केही आश गर्न सकिन्छ जनताले?
होइन, म कुनै पनि नेताको अहिले आलोचना गर्दिनँ, तर नेताहरूले छ नि अब भाषण गरेर हुने एक्सनमा उतारौँ त ठिक छ। प्रचण्डजी पनि 3 पटक प्रधानमन्त्री बन्नुभयो, केपी शर्मा ओली चौथो पटकमा प्रधानमन्त्री बनिरहनु भएको छ, शेरबहादुर देउवा पाँचौँ पटक बनिसक्नुभयो, छैटौँ पटकको तयारीमा बस्नु भएको छ। त्यसैले गर्नु न काम, काम गर्न कसैले छेका छैन। नेताहरूलाई म भन्न चाहन्छु, प्रचण्डजीले सशक्त द्वन्द्व गर्नु भएन, राजनीति आन्दोलन गर्नु भएन, क्रान्ति गर्नु भएन, क्रान्तिलाई शान्तिमा रूपान्तरण गरेर शान्ति सम्झौतामा हस्ताक्षर गरे होइन। अब त आन्दोलन भन्दा नि काम गर्ने क्या। म त सबैलाई भन्छु, आन्दोलन गरेर समस्या समाधान हुनेवाला छैन। ठिक छ, आन्दोलन दबावको लागि एउटा अस्त्र होला, म आन्दोलनको विरोधी होइन। म पनि आन्दोलनबाटै 46 सालको जनआन्दोलनमा 7 दिन जेल बसेर प्रजातन्त्रको लागि 14 वर्ष उमेरमा सडकमै आएर आन्दोलन गर्ने मान्छे म। 14 वर्ष उमेरमा म स्कुलमा पढ्थेँ। त्यो मेरो प्रश्न, यो देश बनाउने अभियानमा छौँ हामी। देश कसरी बनाउने, देशमा भ्रष्टाचारलाई कसरी कारवाही गर्ने, सुशासन कसरी डेलिभरी, कर्मचारी तन्त्रलाई सुधारौँ न।
तर हाम्रो देशका नेताहरूले त राजनीति गर्ने हो, काम गर्ने होइन भन्छन् नि।
होइन, सबले काम गरौँ, जनताले पनि काम गरौँ। जनता पनि अब छ नि कुरा गर्ने होइन क्या, जनताले गाउँघरमा खाली छ गाउँघर, त्यहाँ बसौँ। काठमाडौँ अहिले बसाइँ सराई हेर्नुहोस् त, तपाईँ जानुहोस् त, मैले पछिल्लो समय हाम्रो देशको ट्रेन्ड देखेको, मान्छे अब तपाईँ गाउँमा बस्नै छोडिसके। कहाँ गयो भने तपाईँलाई थाहा, सदरमुकाम, सदरमुकाम भएन भने प्रदेशको राजधानी, प्रदेशको राजधानी भएन भने अनि फेरि देशको राजधानी आउने। उनीहरू के बसाइँ सराईमा गइसके। जस्तो आज झापा, सुनसरी, मोरङमा हेर्नुहोस् त, तेह्रथुमको मान्छे कहाँ छन्, ताप्लेजुङको मान्छे कहाँ छन्, गाउँमा छैनन्। म अस्ति पुगेर आएँ, पाँचथरका मान्छे गाउँमा छैनन्। कहाँ पुगे भन्दाखेरि सहरमा पुगे, बजारमा पुगे, राजधानीमा पुगे। उनीहरूलाई चाहिँ गाउँ छोडिसके। गाउँमा काम गर्ने किसानका ती हातहरू छ नि,
आधीभन्दा बढी जनसङ्ख्या त देशमै छैन।
त्यसरी यो त दुर्भाग्य हो नि त। यति राम्रो सुन्दर देश छ, यति राम्रो सम्भावना भएको देश छ, नेपालमा के छैन? नेपालमा के छैन? सबै कुरा छ। आज हामीले छ नि तरकारी उत्पादन गर्न सक्दैनौँ, हामी तरकारीमा आत्मनिर्भर छौँ, फलफुलमा आत्मनिर्भर छौँ। बनाउन एकपटक गाई पालौँ, भैँसी पालौँ, दुध दुहौँ, खाउँ, गाउँमा बसौँ न।
तर एक थरीले आरोप लगाउने गर्छन्, जसरी उहाँहरू हाम्रो देशको संस्कृति यसरी बोकेर आउनु भएको छ रिपोर्टर्स क्लबमा, एक थरीले आरोप लगाउने गर्छन् यो गणतन्त्र आउनु नै हाम्रो देशको संस्कृति लोप हुनुको मुख्य आधार हो भन्छन्। तपाईँलाई के लाग्छ? तपाईँ त गणतन्त्र ल्याउन लागेको
होइन, म व्यवस्थामाथि प्रहार गर्न चाहँदिनँ। हेर्नुहोस् है, व्यवस्था खराब होइन, नेतृत्वकर्ता खराब हो। सिस्टम आज लोकतन्त्र विश्वमै उत्कृष्ट व्यवस्था हो, होइन र? लोकतान्त्रिक व्यवस्था विश्वको सबभन्दा सर्वप्रिय व्यवस्था होइन, सर्वस्वीकार्य व्यवस्था होइन। भारतमा आज भारत स्वतन्त्र भएको 75 वर्षमा कति विकास भयो हेरौँ न। 75 वर्ष भयो भारत स्वतन्त्र भएको, अङ्ग्रेजहरूको हातबाट भारत स्वतन्त्र भएको 75 वर्षमा आज कति विकास भयो? चीनमा कति विकास भयो, जापानमा कति भयो, यहीँ बङ्गलादेशमा कति भयो, भुटानमा कति भयो, आर्थिक इकोनोमी कहाँ पुग्यो? तर हामी कहाँ छौँ? हामीले पहिला आफू बनाऊ क्या, देश बनाऊ क्या, यो हातहरूलाई देशमा विकास र समृद्धिको यात्रामा अगाडि बढाउँ। साथीहरू, म यो बाजाको बारेमा, यो बाजालाई हामीले संरक्षण,
तर हाम्रो देशका नेताहरूले आफैले ल्याएको व्यवस्थामाथि पटक पटक हमला किन गर्छ?
त्यो त नेताहरूको कमी कमजोरी हो, व्यवस्था खराब होइन। म भन्छु व्यवस्था खराब होइन, नेताहरूको सोच खराब हो, चिन्तन खराब हो। सत्ता संसारमा छ नि पैसाको लागि होइन क्या, विकास गर्ने भने जनताको लागि हो। कमिसन मबाट अब पछि हट। म मानवादी परिवारजी, तपाईँको समस्या के? यो बाजालाई कसरी संरक्षण गर्ने, तपाईँ के भन्नुहुन्छ? अनि
सुरु गरौँ।